भर्खरै प्रतियोगिता भयो, आमा दिदीबहिनीहरू नाच्नुभयो रत्यौली प्रतियोगितामा। अब मैले पनि त्यस्तै गाउँतिर घर हुनु भने हाम्रो आमाहरूलाई रत्यौली नचाउने सोच गरिरहेको छु। अब यो माघसम्म भयो भने बुझ्नुभयो, त्यसैले अब यतैबाट लिएर जाने हो एकजना है त। जाने हो मसँग? मेरा बाबै, नानीहरूले जाने हो कि जाने होइन भन्नुभयो? ल ठिक छ, सानो सानो नानीहरू, हजुरहरूलाई कसले लान्छ र, अलि ठुल्ठुला लाने हो। ल, बारीमा गिदरी छ। केही समय पहिला गएको चैत्र महिनामा बजारमा ल्याएको गीत, मेरै युट्युब च्यानल मार्फत बजारमा आएको गीत हो। सर्वप्रिय सर्जक रमेश परियारको शब्द सङ्गीतमा रहेको गीत हो। आदरणीय ऋतु शाही भाउजूसँगै मैले गाएको गीत सुनाउँछु। ओके, ल। सबैजना नाच्नुपर्छ है अब चाहिँ। हेलो। के कमी छ र मेरी मायालाई बोलको गीत छ। हाम्रो विधान कार्की दाई, सम्झना रणपालसँगै हामी सबैजना धेरैजना मिलेर गाएको गीत हो यो चाहिँ। सम्झनाजीले ल गाउनुहोस्, आज हजुरले गाउनुहोस्, मैले अरू गीत गाउँछु। मेरो धान खायो चरी गाउँछु भन्नुभएको छ, धान खायो चरी त रत्तेलीमा आइसक्यो। ठिक छ, त्यो ओरिजिनल गाउनुपर्छ है आज त्यसलाई। ल, ओके। के कमी छ र मेरी मायालाई भन्ने छ, त्यो बजाइदिनु होला। यसरी जाम्ला खै दिनुहोस् त यो गीत है त। नाच्ने खालको गीत हो, सबैजना नाचिदिनु होला। हाम्रो सम्झना रणपाललाई धेरै धेरै सम्मान छ, मेरो प्यारी साथी। ल, स्याबास। ल, हाम्रो है। छुट्टै छ शान्ति, छुट्टै छ मान्ति, छ र मेरी मायालाई पनि छ, पैसा पैसा पनि छ, पैसा पनि छ, पैसा पनि छ, आखै पैसा पनि छ, पैसा पनि छ। ल। बाजा सुन्ने हो कि डिजे हो? तालैजो? पञ्चे बाजा? ओके, ल त्यसो भए बेग्लै घरको बेग्लै कुल थरको, तर मलाई नसम्झ परको। धेरैले रुचाउनु भएको गीत हो यो, पोहोर साल बजारमा ल्याएको गीत हो। मैले सँगै लक्ष्मी खड्काले गाएको गीत। थिरी थिरी जडेसी सिक्स भयो, मेरो मुटु तिमीमै फिक्स भयो। त्यसै गरी मागेर बे गर्ने कि भागेर, सोधिहाले खुल्दुली लागेर। त्यसै गरी धेरैजना दिदीबहिनीहरूले, तिनजना दिदीबहिनीहरू आफू आफू उभिएर बिचमा अलिकति मोटी, त्यसपछि छेउछाउ पाठी छ, छेउकी राम्री बिचकी मोटी छ भन्दै तिनवटा दिदीहरू बहिनी उभिएको फोटो राख्दै गर्नुभएको थियो, खुब भाइरल भएको थियो त्यतिखेर। यहाँहरूले त्यो सुन्न भ्याउनु भयो कि भ्याउनु भएन, त्यही तिनी तिन टुक्काहरू छन्, म त्यो गीत गाउँछु है त। ओके, ल बेग्लै घरको पञ्चे बाजा बजाइदिनु होला। कपाल मिलाउ मुहार रातो टिका, कपाल मिलाउ मुहार घरको बेग्लै तर मलाई नसम्झ घरको बेग्लै कोठी छ, छेउकी राम्री बिचकी मोटी छ, ओठमा लाली गालैमा कोठी मोटी छ, बेग्लै घरको बेग्लै घरको। पञ्चे बाजा चाहिँ सुन्ने हो कि अरू हो? यता तलतिर युवा टोली देख्दा त एउटा डिजेवाला हानिदिउँ कि जस्तो छ है। कोका कोला जस्तै छ तिम्रो जिउडाल, तिम्रो बैसको लागि हुन्छ हात हालाहाल। मनै घायल बनाउने छ तिम्रो जवानी, मनै पागल बनाउने छ तिम्रो जवानी। कोका कोला लेखेको छ। एकछिन ट्राई हानौँ यतातिर। अब गाउँठाउँमा आउँदाखेरि खासै यस्तो खालको गीत गाउन त मन लाग्दैन, तैपनि। ल हो, यो चाहिँ तलको ठिटाहरूलाई। स्याबास, स्याबास। सालैजो फेरि सापट लिन पर्ने अवस्था हुन्छ। के गर्नु अन्त?
मैले अब केही समयपछि सालैजो सोरठीहरू आफ्नै आवाजमा आफै सङ्कलन गरेर, रेकर्ड गरेर बजारमा ल्याउँदैछु। त्योभन्दा त्यो नल्याउँदासम्मको लागि कहिले कसो यहाँहरूको माग अनुसार अरूको गीत पनि गाउनु पर्ने बाध्यता हुन्छ। अहिलेसम्म गाएका गीतमा चाहिँ आफै कुनै आफै सिर्जना गरेको, कसैमा आवाज दिएको गीतहरू, आफैसँग सम्बन्धित गीतहरू हुन्। अबको चाहिँ एउटा चाहिँ सालैजो यहाँहरूको रोजाइ अनुसार कोदोको पानी गाऊँ है। कोदोको पानी ए तिन बोतल जाने सालैजो। हामी नेपालीले फेरि कोदो, एउटा कोदो फललाई के के गराएर खान जानेछौँ, होइन? त्यो कोदोको डम्फे रोटी पनि बनाएर खाइन्छ, अन्त तावा ड्राम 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 गराएर। अनि त्यसैलाई पातमा पनि अझै त्यही कोदोको पिठोलाई फेरि ढिँडो बनाएर पनि खाइन्छ। त्यसै गरी आजभोलि के कोदोको मोमो पाइन्छ भन्दै कालो कालो मोमो खान पाइन्छ नि रेस्टुरेन्टतिर, झन् महँगो पर्छ त्यो कालो मोमोलाई। अझै भएन भनेर अझै हामी त पुरै वैज्ञानिक हो नि त नेपाली त। कोदोमा त्यस्तो रोटी खाने चिजलाई पानी बनाइदिन्छौँ हामीले, हो। पानी पनि कस्तो भन्नु न फेरि, यति खायो कि फेरि त्यही तिरिमिरी धरती हल्लिने खालको हो नि त। त्यसैले ल ठिक छ, त्यही कोदोको पानी ट्र्याक छ, त्यो बजाइदिनु होला। प्रसाद खब्दरी मगर दाइले गाउनुभएको गीत हो। हाम्रै गुल्मीले जन्माएको अत्यन्तै चर्चित मौलिक गायक सर्जक हुनुहुन्छ आदरणीय प्रसाद दाइ। दाइको गीत सापटी लिँदै मैले यहाँहरूमाझ यो गीत सुनाउँछु। ल है